श्री रामचन्द्र पौडेल त्यहाँ उम्मेदवार हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट। मलाई विश्वास छ 1 नम्बर क्षेत्रका सबै पार्टीका साथीहरू अत्यन्त मेहनतका साथ सक्रिय भएर अत्याधिक बहुमतले श्री रामचन्द्र पौडेलजीलाई विजय गराउने अभियानमा लाग्नुहुनेछ भन्ने विश्वास छ र मेरो विनीत आग्रह पनि छ। त्यस्तै मेरा साथी गोविन्द भट्टराई प्रदेश क्षेत्र नम्बर 1 को प्रदेश 1बाट निर्वाचनमा प्रतिस्पर्धी हुनुहुन्छ। उहाँलाई पनि विशेष गरी 1 नम्बर प्रदेशमा यो 4 प्रदेशमध्ये अत्याधिक मतले चुनाव जिताई निर्वाचन गराइदिनु हुनेछ भन्ने मेरो विश्वास र आग्रह पनि छ। त्यस्तै पार्टीका हाम्रा नेता श्री रघुनाथ पौडेल 3 कार्यकाल पार्टीको सभापति भई तनहुँको हरेक गाउँ बस्तीमा पुगी आफ्नो सामर्थ्यले भ्याएको विकासको निर्माणको नेतृत्व गरिदेखि लिएर पार्टीका साथीहरूको सङ्गठन विस्तारमा काम गरेका साथी नेता हुनुहुन्छ। उहाँलाई पनि तनहुँ 1 नम्बर क्षेत्रका 2 क्षेत्र अन्तर्गत प्रदेश 2 का सबै पार्टीका साथीहरू सक्रिय भएर त्यहाँका दिदीबहिनीले मैले पनि हिजो गरेको कामलाई पनि स्मरण गर्दै त्यो भेगका छिम्केश्वरी, देउराली, धरमपानी लगायतका आदरणीय सबै दिदीबहिनी दाजुभाइले ती कुरा स्मरण गर्दै उहाँलाई विजयी गराइदिनु हुनेछ भन्ने विश्वास गर्दै आग्रह गर्न चाहन्छु। अब आज म धेरै कुरा गर्न चाहन्न। अझै पनि 2 नम्बर क्षेत्रमा कतिपय साथीहरूले, कतिपय दिदीबहिनी दाजुभाइहरूले हाम्रो गाउँमा आउनुभएको छैन, हामी गाउँमा भेट्न चाहन्छौँ भन्ने आग्रह गरिरहनु भएको छ। केही आज एक दिन बाँकी छ, केही सम्भव भएसम्म ब्यास 5 का साथीभाइसँग भेट्ने कार्यक्रम भएको कारणले म लामो कुरा गर्न चाहन्न। म आज अत्यन्त उत्साहित भएको छु। तनहुँ 2 नम्बर क्षेत्रमा पार्टीको तर्फबाट प्रतिनिधि सभाको उम्मेदवार हुँदै गर्दा म राष्ट्रिय राजनीतिको बारेमा अहिले कुरा गर्न चाहन्न। त्यहाँ 2 नम्बर क्षेत्रका हरेक दूर दराजका गाउँ बस्तीमा हरेक दूर दराजका दिदीबहिनी दाजुभाइहरूले बडो आत्मीयताका साथ स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ र मलाई पूर्ण विश्वास भइसकेको छ 2 नम्बर क्षेत्रमा पनि प्रतिनिधि सभा र दुईटै प्रदेशको चुनाव नेपाली काङ्ग्रेसले जित्दैछ। म तपाईँहरूलाई त्यो आग्रह गर्न चाहन्छु। आज मात्रै पनि बिहा भानु विवाद नगरपालिकाका 4 नम्बर वडाका दूर गाउँ बस्तीदेखि अहिले सेराफाटसम्म तल शुक्लाको सेराफाटसम्म आउँदा सयौँ युवा युवती अग्रज साथीहरू र विशेष गरी एमालेका विभिन्न जिम्मेदार साथीहरू पार्टी प्रवेश गराएर म आएको छु। बेलचौतरामा 150 युवाहरू प्रवेश गर्नुभयो। सेराफाटमा 60 घर परिवार, सिंहो घर परिवार प्रवेश गर्नुभयो। माथि गुरु मगर समुदायको सिंहो गाउँ बस्ती प्रवेश गरेको छ। भन्नुभएको छ हामी 4 वर्षसम्म एमालेलाई चुनाव जिताएर ठुलो धोकामा पऱ्यौँ, हामी लुट्यौँ, अब हामीलाई विश्वास छ काङ्ग्रेसबाट हामी राहत पाउनेछौँ, तपाईँहरूले हाम्रो समस्या समाधान गर्न सक्नुहुनेछ भनेर आज हौसला प्रदान गर्नुभएको छ। त्यसकारण आदरणीय पार्टीका साथीहरू ढुक्क भएर अब बाँकी 3 दिन मेहनत गरेर लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, यो जिल्लाको विकासको र समृद्धिको पक्षमा रुख चिन्हमा मतदान गराउने कुरामा सक्रिय भएर लागिदिनु अनुरोध गर्न चाहन्छु। र मेरो हार्दिक आग्रह छ तनहुँका सबै जनताहरूलाई, मेरो हार्दिक आग्रह छ नेकपा एमालेमा लाग्नुभएका सबै आदरणीय साथीहरूलाई, मेरो हार्दिक आग्रह छ नेकपा माओवादीमा लाग्नुभएका सबै पार्टीका साथीहरूलाई, मेरो आग्रह छ अन्य दलमा लाग्नुभएका पार्टीका साथीहरूलाई पनि तपाईँहरू आफ्नै पार्टीमा बसिराख्नुहोस्, तर अहिले चुनावमा चाहिँ सबैले रुखमा भोट हाल्नुहोस्। किनकि गाउँ बस्तीमा धेरै गर्न बाँकी छ, धेरै विकासका परियोजनाहरू पुरा गर्न बाँकी छ, धेरै राष्ट्रिय स्तरका योजनाहरू तनहुँमा ल्याउन बाँकी छ। त्यो गर्ने सामर्थ्य भनेको हामीसँग छ, त्यो अनुभव हामीसँग छ, हामीसँग राष्ट्रिय पहिचान छ, हामीसँग अन्तर्राष्ट्रिय पहिचान राख्ने क्षमता छ। क्षमता र हैसियत बिना कुनै पनि काम अगाडि बढ्न सक्दैन। त्यसकारण मेरो विनीत आग्रह छ, हामी कसैलाई विभेद गर्ने छैनौँ, कसैलाई पक्षपात गर्ने छैनौँ। अहिले हामीले विशेष गरी विवाद नगरपालिकामा प्रमुख उपप्रमुख एमालेका साथीहरूले जित्नु भएको छ, घिरिङमा एमालेका साथीहरूले जित्नु भएको छ, जहाँ जहाँ उहाँहरूले जित्नु भएको छ। काङ्ग्रेसको बस्तीबाटामा कुनै पनि विकास दिन हुँदैन, कुनै पनि परियोजना दिनु हुँदैन भनेर उहाँले काम रोक्नु भएको छ। एमालेको मात्रै सङ्गठन भएको ठाउँमा, जनमत भएको ठाउँमा उहाँले बजेट बाँड्नु भएको छ। र हामीले घोषणा गऱ्यौँ, मैले घोषणा गरेँ, हाम्रो आदरणीय नेता ध्रुव वाग्लेले घोषणा गर्नुभयो, भानुमती चाहिँ हिजोको दिनमा काङ्ग्रेस भनेर भन्न पनि नपाइने अवस्था रहेछ। सासले बोल्ने, डराइ डराइ बोल्ने, त्यत्रो थिचोमिचो त्यहाँ भएको पाइयो, क्युमा त्यस्तै पाइयो, विकास केही भएको छैन। हाम्रो घोषणा रह्यो, एमालेको सङ्गठन जहाँ बलियो छ, ध्रुव वाग्ले, शंकर भण्डारी र प्रदीप पौडेलले जहाँ एमाले बलियो छ त्यही बढी विकास गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ। हामीमा कुनै विभेद छैन। यिनै कुरा राख्न म आज आएको हुँ र पुनः म विशेष गरी आदरणीय मेरा एक नम्बर क्षेत्रका नेताहरू, युवा तरुण साथीहरू, विद्यार्थीहरू, आमा दिदीबहिनीहरू, अहिले हाम्रो देशको पटक पटकको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको, भोलि देशको राजनीतिक व्यवस्थापन सँगसँगै आर्थिक समृद्धिको नेतृत्व गर्न सक्ने नेता रामचन्द्र पौडेललाई हैसियतपूर्ण विश्वास प्रकट गरेर अत्याधिक मतले जिताउनु तनहुँ जिल्लावासीको एउटा गौरवको विषय हुनेछ, हाम्रो आत्मसम्मानको विषय हुनेछ। त्यसमा बढी हेक्का राखेर केही सानातिना व्यवस्थापिका कमजोरी छन् भने त्यसको निर्वाचनपछि हामी समीक्षा गर्नेछौँ, सुधार गर्नेछौँ। कुनै पनि कुराको अप्ठ्यारोलाई नअल्मलिकन एक ढिक्का भएर पार्टीको निर्वाचन विजय अभियानमा लाग्नु हुन अनुरोध गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।